सूर्यले जित्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेकपा एमाले।
भित्रभित्र चाहिँ माटोले जित्छ भनेर ढुक्क हुनुहुन्छ।
होइन, छैन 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 छैन, नेकपा एमाले। अब माडल जित्नु पनि मेरो साथी हुनुभयो, के फरक पर्छ?
Thank you sir, thank you. हस्, धन्यवाद सर,
जनताको मतलाई सम्मान गर्नुपर्छ, हामी नेकपा एमाले सम्मान गर्छौँ, तर विजय एमालेको छ।
thank you sir. एमाले।
उहाँको मान पुर्याउनु पर्छ, कामको मान पुर्याएर यो बाजी भोटमा हामीले अजुलीमा माटोमा हामीले चाहिँ भोट दिनुपर्छ।
ए, भोट दिनुपर्छ उहाँलाई। अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराममा।
अहिले चुनावको माहौल छ।
यस्तो ठिकै छ। ओलीको नेतृत्वमा भएको सरकारको बेलामा जेनेभाका घटनाहरू यो सरकारले किन कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन?
पहिला त केपी ओलीलाई कारवाही हुनुपर्छ नि, होइन
केपी ओली भने एबिसिडी सबै, म पनि परेँ, म पनि पर्नुपर्छ। सबैलाई कारबाहीको प्रक्रिया किन सरकार चलाउँदैन? आज तपाईँको संविधान विपरीतको सरकार छ,
सर? हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै धरानमा पानीको सर्टेज कसरी हुन गयो?
पानीको सर्टेज भएको छैन हाम्रो।
अनि व्यापक चर्चा छ त
होइन, यो चर्चा हेर्नुहोस्, यो निर्वाचनको माहौल हो, कसले के भन्छ कसले के भन्छ त्यो आफ्नो ठाउँमा छ। पानीको सर्टेज अहिले भएको छैन, मैले देखेको छैन, मेरो वार्डमा भएको छैन।
पानीको सर्टेज। यो पानीको फन्डा तपाईँहरूले गर्नुभएको छैन।
अब कम त छ नि त, अब के गर्नु, मुवा नै कम सुत्दैछ, आउँदैछ।
सर, ऊ त्यो अगाडिको घरमै 4 दिन भयो अरे पानी आएको छैन। अहिले भर्खर हर्क साम्पाङले चाहिँ फोन गर्नुभयो राजु सरलाई, तर रेस्पोन्स भएन। तपाईँ भन्नुहुन्छ पानीको सर्टेज छैन।
अब मसँग गुनासो आएका छैनन् होइन, आयो भने हामी तुरुन्तै अगाडि बढ्छौँ। अब कुन घरमा आयो कुन घरमा हामीलाई भन्नु पऱ्यो।
अहिले अगाडि अहिले भर्खरै मात्रै उहाँले गुनासो हर्क साम्पाङ अध्यक्षसँग राख्नु भएको छ।
यसो पानी हिजोको जस्तो चाहिँ छैन, तर समस्या समाधानको बाटोमा केही कमी छ। अहिलेको मौसमलाई पनि हेर्नुपर्छ, समयलाई पनि हेर्नुपर्छ। त्यो पानी आइरहेको छ। मलाई लाग्छ अब हाम्रो वेल जुन हालेको छ प्रदेश सरकारले, त्यो जडान गरेपछि पानीको अभाव हुँदैन।
सुनसरी एकमा हेभीवेट चाहिँ को हो सर उम्मेदवारमा?
म त अब एमाले भन्छु नि, मेरो आफ्नै उम्मेदवार छ, युवा छ, जोस जागिरे छ, विद्यार्थी नेता छ।
तपाईँहरू हर्क साम्पाङको टाङमुनि छिरिसक्नु भएको छ अरे होइन डरले?
कसरी टाकमुनिको?
एमालेको भोटले जित्छु भन्नुहुन्छ हर्कजीलाई।
टिकाराम माग्लिन मेरो उम्मेदवार, विजयको उम्मेदवार हो। अब मैले भन्नुपर्छ र म यहाँहरूलाई पनि आह्वान गर्छु, मत दिनुहोस्, विकल्प एउटै हो, नेकपा एमाले हो।
सूर्यपन्थी ब्याक हुनु र शेरधन राई ब्याक हुनु नि हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको छ अरे अघोषित रूपमा होइन?
होइन, अब यो त हेर्नुहोस्, यो माहौलमा कसले कसलाई बिहा गर्यो कसले कसलाई उ गर्यो भन्ने म जाँदिनँ। यो राष्ट्रिय राजनीतिक कुरो हो। मेरो उम्मेदवार टिकाराम माग्लिन हो, विजय सुनिश्चित छ, त्यसमा चिन्ता नगर्नुहोस्, जित्छ।
सूर्यले नै जित्छ यसपालि। लाल किल्ला भत्किसक्यो होइन र सर? अब
कहाँ भत्क्यो? केही आउँछ नि, कहिलेकाहीँ हावा आउँछ, बाढी आउँछ, पहिरो आउँछ, केही रुखहरू बगाउँछ, ढुङ्गा बगाउँछ, फेरि समस्या हामी उठेको छौँ, फेरि उठ्दैछौँ हामी।
यो 5 वर्ष निर्वाचित भएको जनप्रतिनिधिले बिचमै राजीनामा दिएर हिँड्नु जनताको भोटको अपमान हो कि होइन सर?
यसो हो, त्यो चाहिँ दुई तिन कोणले हो। यो पहिलो क्रम त संविधान नै स्पष्ट छैन होइन, उहाँलाई रोक्ने आधार पनि छैन, बस भन्ने आधार पनि छैन। त्यसले गर्दा मैले भन्नुपर्दा चाहिँ हामीले एग्रिमेन्ट गर्नु, जस्तो मेरै सवालमा मैले जनतासँग 5 वर्ष एग्रिमेन्ट गरेको छु, मैले त्यो ठाउँमा बस्नुपर्छ। तर यो कानुनहरूको व्याख्या अपव्याख्याको कारणले कहीँ जा भन्ने पनि छैन, नजा भन्ने पनि छैन।
तर नैतिक रूपमा चाहिँ यो ठिक होइन नि सर।
नैतिक भन्ने होइन, त्यो कानुन नै नरोकेपछि के गर्छ नैतिक? पहिला त संविधान हुनु पऱ्यो नि होइन, संविधान अनुसार नै हामी चल्नु पऱ्यो।
अबको यो चुनाव पछाडि एमालेलाई कहाँ खोज्नुपर्छ सर?
कहाँ खोल्यो यो सिंहदरबारमा?
अबको प्रधानमन्त्री केपी ओली नै हो।
केपी ओली कस्तो कुरा गर्नुहुन्छ, कहाँ खोल्ने पो भन्नुहुन्छ? हामी मरेका छौँ, हामी आउँदैछौँ भन्नुहोस्। जेनजीको सवालमा जुन घटना घटे त्यसो छानबिन सरकारसँग गर्नु एउटा माग गर्नुहोस् तपाईँले, म पनि माग गर्छु। अर्को, हामीले त्यो विगत परिस्थितिमा पनि हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ, महाधिवेशन गऱ्यौँ। आज नेपाली काङ्ग्रेसले पनि खिन्नमिन्न भएर पनि गरेको छ।
हजुरले महाधिवेशनको कुरा गर्नुभयो सर होइन? तपाईँहरूको जस्तो योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटाले टिकट नपाउने, चक्रे मिलन जस्तो गुन्डाले टिकट पाउने, यो गुन्डाको पार्टी रहेछ है।
होइन, त्यो व्यक्ति हो होइन। चक्रे गुन्डा भनेर कसरी भन्नुहुन्छ तपाईँ? के का आधार कसरी प्रमाणित छ?
गुन्डा भनेर प्रमाणित छ नि सर, सबैले गुन्डा भन्छ, जनताले नि गुन्डा भन्छ होइन सर?
होइन, कसरी छ?
त्यस्तो मान्छेले टिकट पाउने
होइन, अब त्यो पनि नहेर्नुहोस्, हेर्नुहोस् कसले टिकट पायो कसले पाएन होइन, व्यक्ति हो, पार्टी ठुलो हो, हामीले पार्टीलाई हेर्ने हो होइन।
चक्रे मिलन गुन्डा होइन।
अब हामीले उम्मेदवार बनाएको छ, योग्य मान्छे भनेर पठाएको छ एमाले।
अनि सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, योगेश भट्टराईले टिकट नपाउनु कारण सुन्न, त्यत्तिको व्यक्तित्वहरूले अर्थमन्त्री भइसकेको
होइन, यो व्यक्तिपट्टि जानु न बाबा, नेकपा एमाले जित्ने उम्मेदवार दिएको छ, समय र वर्ष कोही कोहीहरूले मान्नुभयो या मान्नु भएन, त्यो व्यक्तिको कुरो हो। पार्टीले चाहिँ सूर्य चाहिँ छ त्यहाँ।
केपी ओलीज्यूले बेला बेलामा पूर्व राजालाई, म चाहिँ अन्तिम राजा भन्छु, अरूले चाहिँ पूर्व भन्दो रहेछ होइन, चुनावमा आएर चुनावमा भोट ल्याएर जितेर हामीलाई देखा भन्नुहुन्छ, तर तपाईँको पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चाहिँ फेरि पार्टीको सदस्यता पनि दिएन, कस्तो तानाशाह है केपी ओली?
होइन, त्यो त राष्ट्रिय हो होइन। अब राजाको सवालमा संविधानले नै अहिले हटिसकेको छ, त्यो कुरामा हामी नजाउँ। संविधान
पूर्व राष्ट्रपति पनि त चुनाव लड्नु नपाउने भन्ने त छैन नि अध्यक्षमा, होइन र? पार्टीको सदस्यता दिनु मिल्दैन भन्ने त संविधानमा त छैन।
होइन, त्यो अब माथिको व्याख्या अपव्याख्या माथिको हो, मैले व्याख्या गर्नु पनि मिल्दैन। हाम्रो नेताहरू हो, व्याख्या गर्नु मैले मिल्दैन। अब त्यो नपाए पनि के हुन्छ, उहाँ एमालेमै हुनुहुन्छ
सर, अहिले एउटा कुरा यो माटो पार्टीको एउटा दम्ब भनौँ या कन्फिडेन्ट के भनौँ होइन, आत्मविश्वास के भनौँ, केपी ओली आए पनि, प्रचण्ड आए पनि, रवि आए पनि जमानत जफत हुन्छ सुनसरी एकमा भन्ने कुरा आउँछ कि, त्यस्तै हो त अहिले सुनसरी एकको?
होइन। भोलि जनताले देखाउँछ नि त्यो त। तपाईँ हामी कहाँ, हामीले त परीक्षामा गइरहेको छु, परीक्षा दिँदैछु, गइरहेको छु। जनताले कसलाई 5 नम्बर दिनुहुन्छ त्यो पछि कुरो, 22-23 गते कुरो हो, फागुन 23 को कुरो हो। 22-21 निर्वाचन हुन्छ, 22-23 उहाँहरूले दिनुहुन्छ पर्छ।
तपाईँलाई चाहिँ माटोले जित्छ जस्तो चाहिँ लाग्दैन होला?
होइन, म जित्छु र एमाले, सूर्यले जित्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेकपा एमाले
भित्रभित्र चाहिँ माटोले जित्छ भनेर ढुक्क हुनुहुन्छ।
होइन, छैन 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 छैन, नेकपा एमाले। अब माटोले जित्नु पनि मेरो सांसद हुनुभयो, के फरक पर्छ?
Thank you sir, thank you है सर, हस् धन्यवाद सर,
जनताको मतलाई सम्मान गर्नुपर्छ, हामी नेकपा एमाले सम्मान गर्छौँ, तर विजय एमालेको छ।
thank you sir.
नमस्कार, मेरो ताराबहादुर कटुवाल।
हजुरको शुभ नाम? अहिले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ घर दैलो कार्यक्रम गर्दै भोट माग्दै आउनुहुन्छ होइन, उहाँ माथि आउँदै हुनुहुन्छ।
हजुर हजुर,
के छ हर्क साम्पाङ, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ। म उहाँको समर्थनमा म भोटर भएको छु,
ए भोटरै भइसक्नुभयो?
भइसकेको छु।
उहाँ निवर्तमान मेयर हुनुहुन्छ अहिले, पहिला कतिको राम्रो काम गर्नुभयो मेयर हुँदा धरानमा?
उहाँले धरानमा धेरै राम्रो काम गर्नुभएको छ र उहाँलाई चाहिँ हामी सबै जनताले उहाँलाई चाहिँ नि हामीले उहाँको मान पुर्याउनु पर्छ। कामको मान पुर्याएर यो बाजी भोटमा हामीले अजुलीमा माटोमा हामीले चाहिँ भोट दिनुपर्छ।
ए भोट दिनुपर्छ उहाँलाई, उहाँलाई माथि
हजुर, अनि उहाँलाई अत्याधिक मतले विजय गराउनुपर्छ। आगामी आउने अरू पालोमा हामीले हाम्रो काम गर्न हामीलाई उहाँले सिकाउनुहुन्छ र हामीले काम गर्नुपर्छ।
काम गर्नुपर्छ। माटोमै चाहिँ किन भोट लाउने?
हामी यो माटोमा जन्मिएको हो, यो माटोले हामीलाई चिनिराखेको छ। अर्को पनि माटो त होला, तर नचिनेको कारण हामीले हाम्रो माटोलाई हामीले चिन्नुपर्छ।
माटोलाई चिन्नुपर्छ, त्यो भएर चाहिँ हर्क साम्पाङलाई तपाईँले समर्थन गर्दै हुनुहुन्छ, भोट हाल्दै हुनुहुन्छ।
हजुर हजुर, म भोट हाल्दैछु।
खुल्लामै खुल्ला मिडियामै बोल्दै हुनुहुन्छ माटोमा, त्यो त गोप्य कुरा हो नि त, गोप्य रूपमा हाल्ने मत हो नि त त्यो।
हो, गोप्य रूपमा हाल्ने हो। हामीले मत आफ्नो मत बिगार्ने होइन। माटोलाई चिनेर माटोको झन्डा कहाँ छ कता छ आफ्नो कोठा त्यहाँनिर मिलाएर हामीले हाल्नुपर्छ।
हस्, धन्यवाद। अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराममा।
अहिले चुनावको माहौल छ होइन, तपाईँलाई चाहिँ जिम्मेवारी दिएको छ होइन, टोल भेला गर्ने, टोल गठन गर्ने जिम्मेवारी दिएको छ होइन।
हजुर हजुर
कसरी गठनहरू कुन कुन वार्डमा गरिसक्नुभयो, कहाँ कहाँ गर्दै हुनुहुन्छ तपाईँहरूले, यसो जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद छ तपाईँलाई। समसामयिक प्रश्न राख्नुभयो, अत्यन्तै खुसी लाग्यो। अहिले हामीले यो चुनावको माहौलमा हामी होमिरहेको बेला हामीले विभिन्न टोल गठन, वडा गठनहरू हामीले गरिरहेका छौँ। हिजै हामीले 20 नम्बर वडामा हाम्रो चाहिँ वडा गठन गरियो। त्यस पछाडि चाहिँ यहाँ माथि के अरे धरान 13 को झोलङ्गे पुलमा पनि हामीले गठन गरियो। यी कामहरू हामी दिनमा दुईटा तिनवटा दुईटा तिनवटा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि खुसी लाग्छ र दुःख के छ भने हामीले गरिरहेको रिजल्ट हामीलाई हाम्रो नगरवासीले कसरी बुझ्नु भएको छ भन्ने पिर लाग्छ। त्यो चाहिँ नि फागुन 21 सम्म, किनकि हामीले गरेको मेहनत, हामीले गरेको काम र हाम्रो पार्टी अध्यक्षको भिजनलाई नै मन पराएर आम नगरवासीले सहयोग गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। र अहिले हाम्रो माहौल राम्रै छ, हामीलाई राम्रै लाग्छ। विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँहरू जस्तो पत्रकार साथीहरूले देखाइरहनु भएको छ र खुसी लाग्छ हुँदैछ। सम्पूर्ण नगरवासीको सहयोग मिलेकै छ। हामी नगरवासीहरूसँग मिलेर एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब आउने दिनमा श्रम संस्कृति पार्टी सदा नगरको सम्पूर्ण नगरवासीहरूसँग एकसाथमा रहेर एउटा सूत्रमा बाँधिएर विकासका कुराहरू, सुशासनका कुराहरूमा अघि बढ्ने पनि यहाँहरूलाई म प्रतिबद्धता गर्दै राम्रो भइरहेको लागिरहेको छ। यहाँहरूलाई यो जानकारी दिन चाहन्छु।
हजुर, केन्द्रीय अध्यक्ष घर दैलो कार्यक्रम गर्दै एक दिन धरानमा गर्नुहुन्छ, अर्को दिन चाहिँ उहाँ रामधुनी चतरा लगायत ठाउँमा गरिरहनु भएको छ होइन।
हजुर
उहाँको छुट्टै छ कार्यक्रम भने तपाईँहरूको चाहिँ यतातिर वडा गठनदेखि लिएर टोल भेलाहरूदेखि लिएर तपाईँको पुरा टिम नै लागिरहेको छ र खाली समयमा पनि तपाईँहरू नबसेर फेरि केन्द्रीय अध्यक्षलाई नै सघाउनको लागि घर दैलो कार्यक्रमतिर पनि त्यत्तिकै तपाईँको एकदमै जागरुकताका साथ लागिरहेको पनि हामी देख्न सक्छौँ। आज पनि केन्द्रीय अध्यक्षसँगै तपाईँ आउनुभएको छ घर दैलो कार्यक्रममा होइन।
हजुर।
अहिले यो जुन घर दैलो कार्यक्रममा लगभग 1-2 घन्टा जति भइसक्यो, अध्यक्षसँगै हुनुहुन्छ होइन।
हजुर
तपाईँ नगरको अध्यक्ष, उहाँ केन्द्रीय अध्यक्ष, दुई बिचको एकदम सहकार्य अत्यन्तै राम्रो छ होइन, त्यो सबैलाई थाहा पनि छ। तर अहिले हिँड्ने क्रममा केन्द्रीय अध्यक्षसँगै तपाईँ घर दैलो कार्यक्रम गर्ने क्रममा जनताहरूको घर घरमा गइयो नि त होइन, जनताहरूको जनजनमा गयो, कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँको जनताहरूले, कस्तो फिडब्याकहरू दिइरहेको छ, तपाईँको आँखाले देखेको तपाईँको अनुभव सुनाइदिनुहोस् न नेपाली जनता।
हजुर हजुर हजुर। उहाँ सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले घर दैलो कार्यक्रममा हिँडिरहँदाखेरि अहिलेसम्म आम नगरवासीले पोजिटिभ कुरा, पोजिटिभ रिस्पोन्स गर्नुभएको छ हामीलाई। उहाँहरूको भनाइ अब धेरै हामीले विगतका दललाई हामीले सहयोग गऱ्यौँ, तर अब यो श्रम संस्कृति पार्टी, यो दल नयाँ भएको कारणले गर्दाखेरि हामीले नयाँ अनुभव गरौँ, नयाँ नेतृत्व चाहिँ हामी नेपाललाई, यो देशलाई नयाँ नेतृत्व चाहिएको छ भन्ने उहाँहरूको धेरैको बुझाइ छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले सहयोग पनि थुप्रै कुराहरूमा, थुप्रै विषयहरूमा सहयोग गरिरहनु भएको छ, खुसी लाग्छ।
हजुर,
र आज हामी सँगै अब केही घन्टा हिँड्छौँ हामी, फेरि यो पछाडि हाम्रो टोल गठनहरू छन्, त्यस कारणले गर्दाखेरि हामी निस्किन्छौँ र टोलमा पनि हामी गरिरहँदाखेरि, टोलवासीसँग कुरा गरिरहँदाखेरि उहाँहरूको पनि भनाइ यही छ, हामी विगतका दिनहरूमा धेरै पुराना दलहरूलाई हामीले सहयोग गऱ्यौँ, अब हामीले यो पटक नयाँ दललाई, नयाँ नेतृत्वलाई खोजेका छौँ।
कन्टिन्यू हुन्छ। हजुर
त्यस कारणले गर्दाखेरि हामी सबैले यो पटक माटोलाई सहयोग गर्छौँ भन्ने आम जनमासको भनाइ छ, खुसी लाग्छ।
हजुर हजुर, विश्लेषकहरूबाट पनि सुन्नमा आइन्छ, अगुवाईहरू जुन अगुवा हुनुहुन्छ होइन, उहाँहरूको अनुभवहरू पनि हामी सुन्न पाउँछौँ। उहाँले भनिरहनु भएको छ 1 नम्बर क्षेत्रमा भनेको श्रम संस्कृति पार्टीले स्वतः पनि जित्छ, मात्र औपचारिक रूपमा फागुन 21 मात्रै कुरिरहेको अवस्था छ भन्ने खालको पनि सुन्नमा आइन्छ होइन। जनताहरू पनि त्यही भनिरहेको अवस्था हामी सुन्नमा आउँछ। तपाईँले चाहिँ के सुन्नुभएको छ? के साँच्चीकै हर्क साम्पाङले 1 नम्बर क्षेत्रमा जित्नुहुन्छ त?
होइन, पक्का निश्चित छ। आम नगरवासीले, आम एक नम्बर क्षेत्रका हाम्रो के अरे जनमासले बुझेकै हुनुहुन्छ, सम्झेकै हुनुहुन्छ। धेरै कुराहरू हाम्रो पार्टी अध्यक्ष हर्कराज राईको भिजनमा बनेका कुराहरू उहाँ मेयर पदमा आइरहँदा त्यो अवस्थामा धरानले के कुरा पायो, धरानले के कति चाहिँ सम्पत्ति जुटाइदिए, नगरलाई के कति सम्पत्ति जमाइदिए भन्ने कुराहरू आम एक नम्बर क्षेत्रमा रहनुहुने सम्पूर्ण जनवासले बुझिसक्नु भएको छ। उहाँले नगरलाई यो करिब 3.75 सालको समयभित्र धेरै सम्पत्ति नगरको लागि जोडिएर गइसक्नु भएको छ। उहाँ एक दिन यो देश चलाउने नेतृत्वमा पुग्नुभयो भने यो देशलाई थुप्रै कुराहरूमा कायापलट गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ र हामी पनि सदा उहाँको एउटा भिजनलाई फलो गरिरहेछौँ र यो भिजनमा हामी सदा साथ दिइरहनेछौँ। र आम नेपालीले एउटा विकल्प खोजेको, यो देशले विकल्प खोजेको समयलाई हामीले चिन्नु सक्नुपर्छ र यही समयमा हामीले यो परिवर्तनका कुराहरू हामीले गर्नुपर्छ भन्ने हाम्रो ठम्माइ छ। र आम एक नम्बर प्रदेशभित्र रहनुहुने सम्पूर्ण आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, राम्रो काम गर्ने मान्छेलाई सहयोग हामीले दिनुपर्छ र दिनेछौँ भन्न चाहन्छु यहाँहरूलाई।
अहिले भर्खरै 1 घन्टा अगाडि मात्रै चाहिँ वडा 7 को अध्यक्षसँग पनि संवाद भएको थियो। उहाँले 1 नम्बर क्षेत्रमा नेकपा एमाले जित्छ त, तपाईँको उम्मेदवारले जित्छ त भनेर क्वेसन गर्दाखेरि स्वतः पनि जित्छौँ भन्ने खालको दाबी गरिरहेको छ। यो स्वाभाविक पनि होला होइन?
होइन होइन, उहाँको भन्ने ताराले भन्नुभएको होइन?
होइन, उहाँ वडा अध्यक्ष 7 को हुनुहुन्छ नि।
ए हजुर हजुर, उहाँले चाहिँ ताराले जित्छ भन्नुभएको?
होइन होइन, एमाले जित्छौँ भन्ने कुरो उहाँको।
ए एमाले होइन, उहाँहरूको ठाउँमै ठिकै छ त, सोच्न पाइयो, भन्न पाइयो, यो लोकतन्त्रमा बोल्न पाइयो, तर बोल्न पाइयो जे पनि गर्नु, तर त्यो सबै कुरा आम हजुर भनेको कुराहरू पुग्दैन, तर सबै यो निर्णय कुराहरू, यस्तो कुराहरूको निर्णय चाहिँ जनताले अनुमोदन गर्ने कुराहरू हुन्, जनताले दिने कुराहरू हुन्।
बोल्न पायो, बोलेको पुग्दैन होइन?
त्यस कारणले गर्दा म उहाँहरूको आफ्नो विचार छ। घरको अगुवाई गर्ने मान्छेले मेरो घर कमजोरी छ भने कहिले भन्दैन, कमजोरी भए पनि अब छ चाहिँ भनिँदैन।
भन्नु हुँदैन।
म पनि मेरो घरमा कमी कमजोरी छ भने मेरो घर कमी कमजोरी छ चाहिँ भन्दिनँ, मेरो घर राम्रै छ भन्छु। तर मेरो घर कस्तो छ भन्ने कुरा चाहिँ आम छिमेकीले अवलोकन गरिरहेको हुन्छ नि, उहाँहरूले बुझिरहेको हुन्छ नि, उहाँहरूको कुरा हो।
बुझ्ने कुरा हो होइन, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन?
हजुर, म पनि त्यही भन्न चाहन्छु। यो त सकारात्मक उहाँहरूले सोच्न पाउनुहुन्छ र उहाँहरूले सोच्नु पनि पर्छ, कसैभन्दा कोही कमजोरी त हुँदैन नि, सोच्नु हुँदैन।
जस यसलाई हामी सकारात्मक लिनुपर्छ होइन? हजुर, ल हुँदैन। गेम, फुटबल गेम खेल्न अथवा कुनै पनि गेम खेल्न जाँदा हार्छु भन्ने हुँदैन, जित्छु नै भन्ने हुन्छ खेलाडीलाई होइन?
हो हजुर, हुँदैन, जित्नु नै हुन्छ भन्ने। हजुर हजुर हजुर, तर फिल्डमा थाहा हुन्छ, ग्राउन्डमै थाहा हुने कुरा हो नि त, अब थाहा हुने सबै कुरा छर्लङ्गै हुन्छ।
त्यस्तै सकारात्मक लिनुपर्छ होइन? अब फागुन 21 पछाडि छर्लङ्गै हुन्छ होइन सर? ल हस्, अन्तिममा जाँदा जाँदा के भन्नु छ भने भन्नुहोस्।
ए जाँदा जाँदै सम्पूर्ण नगरवासीलाई तपाईँहरूको एक भोट सम्झेर बुझेर यो देशलाई निकास दिने, यो देशको रहने जनताको सुशासनको कुराहरू, विकासका कुराहरूलाई सुनिश्चित गर्ने र त्यो जनताको दुःख बुझ्ने नेतालाई चुनेर सहयोग गर्नुहुन म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
जाँदा जाँदा हस्, समय र संवादको लागि धन्यवाद।